ल भन्नु त, सुरुदेखि नै एकछिन सर, तपाईँले सुरुदेखि नै माहौल बिगारिरहनु भएको छ कि।
होइन, मैले सर यहाँ हेर्दाखेरि सर
हो।
पहिले जाहेरी यहाँ लिन्छु यहाँ लिन्छु भन्नुभयो, अदुवा रेकर्ड यहाँ तपाईँलाई आएर दिने जाहेरी हो कि कार्यालयमा दिने हो? सहजीकरण गरिदिनुहोस् भन्यो, त्यस पछाडि फेरि रोक्नुभयो होइन, कसलाई सोधिरहनु भएको छ हामीले नबुझ्यो कि।
म यहाँ छु नि त सर, म बिहानदेखि खटेको छु, हिजो पनि खटेको छु।
हो बिहान रातिदेखि नै हामी पनि आएर छौँ, तपाईँलाई सहजीकरण गर्न आएको। अनुसन्धान चाहिँ हुनु पऱ्यो नि त पहिलो कुरा। अनुसन्धान हाम्रो एक सूत्रे माग हो, तपाईँले दर्ता गरिदिनुहोस्, त्यस पछाडि जे जे आउँछ प्रमाणले इभिडेन्सले जे जे भन्छ त्यही गर्दै जाने। हामीले बाध्यतामा केही बनाएको छैन।
खोलेर म यो के अरे उर्लाबारी थाना इन्चार्जले म के अरे दर्ता गर्नु सकिनँ भने वर्दी खोलेर सिलेर हान्नुहोस् त, हामी जाउँ जाने ठाउँमा। मान्छेको ज्यान गुमिरहेछ, मान्छेको ज्यान गुमिरहेछ।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
हामीलाई टेलिफोन मोबाइल मार्फत घटनाको विवरण जानकारी गराएको हुँदा तत्काल म लगायत मेरा अन्य परिवार समेत उक्त घटनास्थानमा गई हेर्दा टोयलेटको ढोका उक्त संस्थाका कर्मचारी सञ्चालकहरूले कसैलाई जानकारी नगराई ढोका फोडी तोडफोड गरी खोलिसकेको हुँदा मृतक भाइलाई निजहरूले नै कर्तव्य गरी मारी झुन्ड्याएको हुन सक्ने पूर्ण शङ्का लागेको र आजभन्दा अगाडि पनि यस संस्थामा यस्तो घटना एकचोटि घटिसकेको हुँदा यस कार्यालयबाट मृतक भाइको लास जाँच, प्रकृति मुचुल्का, पोस्टमार्टम समेतका सम्पूर्ण प्रक्रिया पुरा गरी मृतक भाइको लास दाह संस्कार गर्नको लागि लास फिर्ता पाऊँ। साथै यस कार्यालयबाट उक्त संस्थाका नाम थर थाहा नभएका सम्पूर्ण सञ्चालक कर्मचारीहरूलाई खोजतलास पक्राउ गरी उक्त विषयमा निज रूपमा आवश्यक अनुसन्धान गरी दोषी ठहरिएका बखत दोषी पहिचान गरी कानुन बमोजिम कर्तव्य ज्यान सम्बन्धी कारवाही सजाय पाऊँ भनेको यहाँ ठिक छ भने यहाँ पनि त्यही अनुसार यो जुन यहाँ छ नि,
ठिकै छ सर, ठिकै छ, ठिकै छ, ठिकै छ।
यो होइन, यो जुन यहाँ यो तपाईँको ठिक छ।
यहाँ चाहिँ के बनाउनु
यहाँ चाहिँ अब झुन्डी मरेको शङ्कास्पद ज्यान,
झुन्डी मरेको शङ्कास्पद सकिहाल्यो।
त्यो त यहाँ
कहाँ थाहा हुन्छ 40 जनाको यहाँ भयो?
त्यो त यहाँ त्यो हुन्छ।
माथि तपाईँको माथि विषयमा पनि त्यही लेख्नुपर्ने भन्ने कुरो।
सिङ्गो संस्थालाई शङ्का
त्यसपछि अब हामीले गर्ने काम गर्छौँ, पोस्टमार्टमको भिसराको रिपोर्ट आउँछ, हामी भिसरा काठमाडौँ पाउँछौँ, पोस्टमार्टम आउँछ, त्यस पछाडि अनि हुन्छ।
तपाईँको यो अब तपाईँले निवेदन हामी पनि हाम्रो मान्छे निवेदन यही उहाँहरूले मात्रै खोजेको
हामीले होइन सर,
हामी जाऊँ न तर हामी जाउँ। यही निवेदन
तपाईँ दर्ता गर्नुहोस्,
तपाईँ दर्ता गर्नुहोस्।
सिकाउनु हुँदैछ क्या उहाँले? यसो गर्नु, हिजै पो सिकाउनु काका, हिजै सिकाउनु पर्ने हो नि त उहाँले यस्तो गर्नु भनेर। अहिले हामी
हिजै गर्नुपर्ने।
हिजै गर्नुपर्ने, कसरी हामीलाई आइडिया दियो?
अनि अदालतले फैसला
यो शङ्कास्पद ज्यान, झुन्डी मरेको शङ्कास्पद ज्यान भनेपछि अब यो तपाईँले यहाँ बेहोरा ठिकै लेख्नु भएको छ, बेहोरा एकदम ठिक छ। अब त्यसपछि त्यो कसले अब धोका पहिला फोडो त्यो सबैले हामीले सोधपुछ गरेर कार्य गर्ने अनुसन्धान गर्छौँ। प्लस पोस्टमार्टमको रिपोर्ट प्लस भिसरा रिपोर्ट आएपछि को को कर्तव्य पऱ्यो परेन भन्ने कुरा खोल्छ नि। त्यसमा मैले
पहिले यो गरिदिनु सर,
दोषी ठहरेर मात्रै कारवाही भोग्ने हो नि त, दोषी नठहरेर कारवाही भोग्ने होइन त।
ठहरेर कारवाही भयो नि सर।
पक्रिनु पर्यो त, पहिले त पक्रिनु पर्यो नि त, चिठी आइसकेपछि दर्ता गरेर यो संस्थाको मान्छेलाई अनि पो लास हुन्छ, अनि लास चौकीमा लानु पर्यो नि त।
होइन काका, हिजोमा हामी यो सरले मान्नै हुँदैन, हुँदैन, हामी जानै पर्ने हो क्या, हामी यो हुँदैन काका, यो हुँदैन। सरले हामीले नछोडिकन हुँदैन कि हामी छोडेर जाउँ अनि सरले आफै गर्नुहुन्छ, हामी किन यहाँ आइराख्ने? हामीलाई के टेन्सन, मर्ने मरिसकेको छ काका।
जारी दिन त पाइयो नि त हामीले, तपाईँले
उनीहरूलाई
हामी लास दिँदैनौँ।
काका, त्यही गर्नु छोडिदिनु, हामी छोडिदिउँ। हेर्ने, अहिलेसम्म उहाँले साइन गर्नु मान्नु भएको छैन हौ, तोक लाउन मान्नु भएको छैन भनेपछि केही त छ नि त यहाँ। केही छ क्या यहाँ? अहिलेसम्म इन्सपेक्टर साहबले हेर्नु त, हामीले दिएको निवेदन त लिनुपर्ने हो नि त। होइन, त्यो पाइदिनु पऱ्यो नि हजुर।
तपाईँको काम भनेको तपाईँले चाप पर्ने हो, यहाँको जस्तै शङ्कात्मक व्यक्तिहरूलाई तपाईँले लगेर इन्क्वायरी गर्नु, त्यति मात्रै हो।
म इन्क्वायरी गर्छु त सर, त्यो
सर, तोक्लाई सर, सकिहाल्यो त।
फरकै पर्दैन।
तपाईँ पोस्टमार्टमको मात्रै कुरा गर्नुहुन्छ खालि।
अनुहार चाहिँ किन हेर्नुभयो भन्ने हाम्रो कुरा हो क्या। हाम्रो तर्क एकदम राम्रो छ, स्पष्ट छ।
अब
केपी ओलीलाई उजुरी गरिसके, केपी ओलीको विषयमा अनुहार हेरेको भए प्रधानमन्त्री पो आउनुभयो त उजुरीमा भनेर नलेखेको भए के हुन्थ्यो होला त? त्यो चाहिँ भनिदिनु नि तपाईँ।
सही हो सर, हो
पहिले मान्छे हेरेर तपाईँ यहाँ निर्णय गर्नुहुन्छ त?
हो
भोलि अनुसन्धानमा ऊ निर्दोष सक्यो भने सक्यो त, त्यहाँ कसले जबरजस्ती गरेको छ ल
हो, सकिहाल्यो त, हो त्यही हो।
होइन, मैले सर यहाँ हेर्दाखेरि सर
भन्नु त। सुरुदेखि नै एकछिन सर, तपाईँले सुरुदेखि नै माहौल बिगारिरहनु भएको छ कि।
हो,
पहिले जारी यहाँ लिन्छु यहाँ लिन्छु भन्नुभयो, अदुवा रेकर्ड यहाँ तपाईँलाई आएर दिने जारी हो कि कार्यालयमा दिने हो?
थानाको
सहजीकरण गरिदिनुहोस् भन्यो, त्यस पछाडि फेरि रोक्नुभयो होइन, कसलाई सोधिरहनु भएको छ हामीले नबुझ्यो कि।
म यहाँ छु नि त सर, म बिहानदेखि खटेको छु, हिजो पनि खटेको छु।
हो बिहान रातिदेखि नै हामी पनि आएर छौँ, तपाईँलाई सहजीकरण गर्न आएको। अनुसन्धान चाहिँ हुनु पऱ्यो नि त पहिलो कुरा। अनुसन्धान हाम्रो एक सूत्रे माग हो, तपाईँले दर्ता गरिदिनुहोस्, त्यस पछाडि जे जे आउँछ प्रमाणले इभिडेन्सले जे जे भन्छ त्यही गर्दै जाने। हामीले बाध्यतामा केही बनाएको छैन।
त्यो चाहिँ अब
अनुहार हेर्नुहुन्छ, मान्छेको नाम हेर्नुहुन्छ, अनि यो हुन्छ हुँदैन भन्नुहुन्छ, त्यो हुन्छ हुँदैन भन्नुहुन्छ। अरे प्रधानमन्त्री भन्दा ठुलो मान्छे यहाँ को छ त भनिदिनुहोस् न। हामीले भर्खर मिडियामा सुनेको छौँ प्रधानमन्त्रीको नाम किटानी गरेर जारी दिइसकेको छ। त जारी लिने मान्छेले प्रधानमन्त्री पो हुनुहुन्छ, देशकै सबैभन्दा माथिको कार्यकारी भनेर नलेखेको भए के हुन्छ? अनुसन्धान हुन्छ? अनुसन्धान हुनु पर्यो, कुरो त्यति मात्रै हो। अनुसन्धान हुने नै ब्लकेट गर्ने कुरा त नगर्नुहोस् न, यति मात्रै कुरा हाम्रो कुरा। सोध्नुपर्ने कसलाई हो? राजनीतिक दलको नेतृत्व पनि यहाँ छ, जनप्रतिनिधि पनि हुनुहुन्छ, उहाँको कुरा चाहिँ के हो यस विषयमा चाहिँ के हो? त्यसलाई ढाकछोप गरेर जाने हो कि सत्य तथ्य बाहिर ल्याउनुपर्छ भन्ने कुरा हो यो हुनु पऱ्यो।
सही
र म पनि नेकपाको मान्छे हो, नेकपाको मान्छे हो, म पनि वार्ड अध्यक्ष हो, कानेपोखरी वार्ड नम्बर 2 को। केपी ओलीकै नाम आउँदाखेरि मैले भने यहाँ अहिले म देखिरहेको छु नेपाली काङ्ग्रेस के, नेकपा के, यो केसमा चाहिँ उहाँहरूको अनुदारता देखियो, मरे मरिहालो बाँचेको पक्षमा लाग्नुपर्छ भन्ने देखियो।
हो।
त्यस्तो त हुनु भएन नि त। के का लागि स्पष्ट आउनु पर्यो यहाँनिर। होइन भने यो लेख्ने, यो अक्षर नलेख्ने, यो काइँते कुरा हिजोको पञ्चायत कालमा चाहिँ त्यो काइँते कुरा शब्दको जुन जाल बन्ने कुरा चाहिँ गर्नु भएन नि, यो हटाउने त्यो नहटाउने भन्ने कुरा हुन्छ? यस्तो हुँदैन। जे छ त्यो हुनुपर्छ। भोलि अनुसन्धान एभिडेन्सले जे भन्छ त्यही अनुसार गर्नुहोस् तपाईँले, हामी त्यसमा साथ दिन्छौँ तपाईँलाई।
लास लानु पर्ने सर, लास
तर पहिलो छेक्नु पर्छ पाउँदैन त्यसरी। मान्छे गुमाएपछि मान्छेले सङ्ख्या गर्न नपाउने, भन्नै नपाउने, लेख्नै नपाउने, ल त भनिदिनु पऱ्यो नि त कि तपाईँले पहिले भन्नुभयो यो मान्छे निर्दोष छ भनेर किटानी दिनुहोस्, अनि हामी काट्न तयार छौँ। ल भन्नुहोस्, ती मान्छे निर्दोष भनेर तपाईँले लेखेर दिनुहोस्, हामी काट्न तयार छौँ, ती मान्छे हामी नाम काट्छौँ। तर पहिले तपाईँले दिनु पऱ्यो इन्चार्जको हैसियतले, अनुसन्धानकर्ता प्रमुख तपाईँ हो, तपाईँले लेखेर दिनुपर्छ यी मान्छे चाहिँ कुनै पनि हालतमा दोषी निर्दोष छन् भन्नु पऱ्यो तपाईँले, अनि हामी मान्न तयार छौँ। होइन भने कसरी हुन्छ यो? स्पष्ट कुरा आउनु पऱ्यो नि त। अब तपाईँ इन्चार्जसिप लिएर बस्नुभएको छ, कसलाई इन्चार्ज मानिरहनु भएको छ, कसलाई थापिरहनु भएको छ, यो बुझेको छैन क्या। अघिदेखि बिहानदेखि आएदेखिको हेर्दैछौँ हामी, आले टाले आले टाले आले टाले, कसलाई पर्खिरहनु भएको छ? पीडितको पक्षमा हो कि पीडकको पक्षमा हो प्रशासन भनेको? राज्य कसका लागि हुन्छ त्यो त थाहा हुनु पऱ्यो नि त। पीडित भएको छ मान्छे, न्यायको लागि गुहार गरेको छ, तपाईँले घटनाको लागि दर्ता गरिदिनुहोस्, अगाडि बढाइदिनुहोस् भन्दा पनि तपाईँ बढाउनु हुनु कसको पक्षमा, कसको लागि चाहिँ मोजाइला गरिरहनु पर्छ मैले नबुझेको कुरा। हाम्रो कुरा त्यही हो, दर्ता गरिदिनुहोस्, अगाडि बढाइदिनुहोस्।
मलाई धेरै गाह्रो भइरहेछ दर्ता गराउन, एकदम गाह्रो भइरहेछ। म बुझेको
किन दर्ता गर्दा के केही हुने समस्या छ कि?
त्यो समस्या हुने भयो जो गाउँतिर लाग्यो भयो त
के छ
स्पष्ट एक सूत्रे माग हो, परिवारका मान्छेलाई पनि हामीले यही भनिरहेको छौँ, हामी पनि जनप्रतिनिधि, त्यस कारणले भनेको नेकपाकै मान्छे हो, तर नेकपाको यहाँको चरित्र हामीले बुझ्यौँ, हामीले चित्त बुझेन, नेकपा त्यसको लागि होइन।
समस्या छ सर, त्यो नगरी लास नै टिप्दैन
झुन्डी मरेको चाहिँ शङ्कास्पद छ, त्यही लेखौँ भनेर आएको लेख्दा त सबै ठिकै छ। अब अरू कसलाई सोध्नु पऱ्यो, म सोधिहाल्छु।
सर। सर होइन, दर्ता भएपछि मात्रै केस मिल्छ सर। केपी ओलीले बोल्दैन सर, हामी लास भोलि उक्लिन्छ नि बुझ्नुहोस् हजुरले। राजाले बोल्दैन सर, लास यहीँ कुहिन्छ, दर्ता हुनु पऱ्यो, जोसुकै आओस् यहाँ पावर जोसुकै आए पनि हामी लास छोडिदिन्छौँ है सर।
हामीलाई कुल दिनुहोस् प्लिज, तपाईँले सक्नुहुन्न भने दिनुहोस् हामीलाई। हामी
छोडिदिनुहोस् बरु।
बिहान 9 बजीदेखि
सक्नुहुन्न छोडिदिनु भयो, किन तपाईँ गरिराख्नुहुन्छ?
सक्दैन सक्दैन।
केही हुन्न सर, सुन्नु न सर, केही हुन्न।
सक्नु दिनुहोस् न, उहाँलाई एकचोटि पढ्न दिउँ न।
होइन सर, सक्नुहुन्न भने दिनुहोस् न हामीलाई, किन यो अल्झाइराख्नुहुन्छ?
सुन्नुहोस् सर, हामीलाई तपाईँहरूले तोड्नु बाध्य नबनाउनुहोस्, तपाईँले दर्ता चाहिँ किन गर्नुभएको भन्नुहोस्।
दर्ता त उठ्दै उठ्दैन भाइ, जोसुकै आउँछ, इन्द्रको चन्द्रको लास उठ्दै उठ्दैन नि, हामी पीडित।
होइन तोडफोड गर्नु बाध्य नबनाओस् है।
शान्त तरिकाले भइरहेको छ अहिले। तपाईँले
भर्खरै मात्रै बेलुकी 6:30-7 बजेतिर एकजना पुरुषको शङ्कास्पद तरिकाले मृत्यु हुने भएको थियो र त्यसैका लागि भोलिपल्ट यहाँ जनसागर उम्केको छ। प्रहरीले यति बेला जाहेरी लिन मानेको छैन भनेर यहाँ स्थानीय भद्र भलाद्मी बुद्धिजीवीहरू सबै एकसाथ आउनुभएको छ। तपाईँले देख्न सक्नुहुन्छ, हामी स्थलगत रिपोर्ट प्रसारण गरिरहेका छौँ। हामी यति बेला लाइभ छौँ उर्लाबारी मोरङबाट।
राष्ट्रिय रूपमा न्युज भइसक्यो सर। अब यो जति ढिलो गयो त्यति
नेपाल प्रहरीको इज्जत घटिन
राज्यको नीति नै हाम्रो नीति हो।
मोरङ जीवन बचाऊ उपचार केन्द्रमा छौँ।
यो धेरै मिडियाहरू छ, त्यही भएर चाँडो चाँडो गर्छु
यति
हामीले जे बोल्छौँ
सकिहाल्छ सर।
बेला हामी फागुन
राज्यमा
साइन गरिदिनु,
11 गते बेलुकी साँझ 7 बजे,
त्यही हुन्छ। राज्यले बनाएको नीति होइन, हामीले बनाएको नीति हो।
दर्ता गरिदिनु सर। जतिसुकै फोन गरेर पनि काम हुँदैन, दर्ता गरिदिनु सकिहाल्छ।
दर्ता गर्नु।
फागुन 11 गते बेलुकी साँझ 7 बजे बाथरुममा झुन्डिरहेको अवस्थामा सोही वार्ड सिसुझारका 19 वर्षीय विशाल श्रेष्ठको शव फेला परेको, सिलुझारका 19 वर्षीय विशाल श्रेष्ठको शव फेला परेको थियो।
सकिहाल्छ, सबै निक्लिन्छ सर। दर्ता
घटनास्थल हेर्दा आत्महत्या भएको हुन नसक्ने कुरा स्थानीय भद्र भलाद्मीको शङ्का छ। सूचक
दोषी छ भने चाहिँ कारवाही पर्ने हो।
स्थिति नभएको हुनाले
अनि के त सर,
होइन भने त भइगयो
स्थानीयहरूको आवाजमा प्रहरीलाई
हामी यत्रो पढेको छौँ, दोषी भए कारवाही हुन्छ, नभए हुँदैन त। तपाईँको हामी यहाँ गार्जेनै छौँ त, हामीले त बोलेको
हुँदैन हो सही हो।
आवाज उठाइराख्नु भएको छ।
छौँ, तपाईँहरू गरेर चाहिँ अगाडि प्रक्रिया बढाइदिनु।
घटनाले उग्र रूप लिन सक्ने सम्भावना छ।
बढाइदिनु सर, साम्य भइहाल्छ यहाँको माहौल।
पर्दैन हौ।
होइन सर, कतिचोटि पढ्नु
माग अनुसार गर्दै
भनेर भन्नुभएको छ। यो उर्लाबारी मोरङमा हो, जीवन बचाऊ उपचार केन्द्र।
मिडियाले पनि हेर्नुहोस्, होल्डमा गरिराख्नु भएको छ, कति वर्षसम्म उहाँले साइन गर्नुहुन्छ, त्यो पढ्न पढाउन उहाँलाई कति टाइम लाग्छ?
नेपाल सरकारको नुन खाएर नेपाल सरकारको वर्दी ओढेर त्यति सही गर्नुहुन्न भने तपाईँ के ठुलो मिलाउनु भएको हो कि होइन भन्नुहोस्?
उर्लाबारी मोरङ जीवन बचाऊ उपचार केन्द्र।
त्यसै वर्दी पाएको छ तपाईँले? वर्दी खोलेर म यो के अरे उर्लाबारी थाना इन्चार्जले म के अरे दर्ता गर्नु सकिनँ भने वर्दी खोलेर सिलेर हान्नुहोस् त, हामी जाउँ जाने ठाउँमा। मान्छेको ज्यान गुमिरहेछ, मान्छेको ज्यान गुमिरहेछ। अनि एकछिन सर, हामीलाई दुःख छ। तपाईँहरू भनेको नेपाल सरकारको चाइ खानु भएको छ, नुन खानु भएको छ, वर्दी दिएको छ, हामीलाई वर्दी दिएको छ सरकारले। हामी कुली गरेर लुगा लगाएको छौँ। नेपाल सरकारको वर्दी ओढेको छ नि। यसो हो कि होइन भन्नुहोस्?
भयो भयो भइसक्यो।
मान्छे बोल्नुपर्छ।
तपाईँलाई जागिरबाट निकाल्नु भने हामी जाउँ तपाईँको पक्षमा बोलेर हामीलाई भन्नुहोस्, मलाई यसो भयो सजा भयो भनेर भन्नु पर्यो नि यार।
भयो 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 भयो, दर्ता भयो है, तपाईँहरू नआत्तिनुहोस्।
हेलो, हामीलाई त कस्तो लागिरहेको छ तपाईँहरू?
दर्ता भइसक्यो, तपाईँहरू नगराउनु न, एकछिन शान्त हुनु। दर्ता भयो, तोक लागिसक्यो, एकछिन शान्त हुनु। दर्ता भइसक्यो, भयो, दर्ता भयो।
नेपाल सरकार चाहेको।